साथी, यो धरानको फुस्रेमाथि टुप्पा हो यो। अहिले म ओसो पार्कतिर जाँदैछु। बीपी स्मृति पार्क रहेछ यहाँ, यो नाम चाहिँ खासै, तर ओसो पार्क हर्क साम्पाङको भन्दैछ। अनि यहाँ हाम्रो सैनिक आवासीय महाविद्यालय पनि यहीँ छ। यहाँबाट चाहिँ भित्र छिर्नुपर्छ, यो जुन हाम्रो यो बीपी चाहिँ भित्र छिर्नुपर्छ। साथी, तपाईँहरूले ओसो पार्क छिर्दाखेरि चाहिँ बाइक ल्याउनु पर्ने हुन्छ कि टेम्पो ल्याउनु पर्ने हुन्छ। यसमा ठुलो गाडीहरू, चार चक्के गाडीहरू त अलिक छिर्दैन होला, छिर्नु पनि मान्दैन, अलिक पर गएपछि बाटो साँघुरो छ। त्यही भएर बाइक अथवा दुई चक्के अथवा तिन चक्के साधन चाहिँ यहाँ चाहिँ इजिली जान्छ। साथी, ओसो पार्कमा आउँदा तपाईँहरू कतैबाट घुम्न आउनुभएको छ भने भान्चोकमा उत्रेर टेम्पो चढ्नुहोस्, माथि ओसो पार्क आउने, फुस्रे आउने यहाँ ल्याउँछ। र तपाईँहरूले टेम्पो पनि यहीँ नै भेट्नुहुन्छ। टेम्पो पनि अब चाहियो भने यहाँ नै भेटिन्छ। एकहोरो आउँदा हुन्छ, दोहोरोको लागि टेम्पो यहाँ बसिरहेको हुन्छ, तल भान्चोकबाट यहाँ बसिरहेको हुन्छ, यताबाट आएर खोज्नु होला, यहाँ पाइन्छ। साथीभाइ हो, तपाईँहरूलाई मैले अस्ति पनि ओसो पार्क त देखाइ गएँ, एभ्रिथिङ is okay, सबै एभ्रिथिङ देखाइ गएँ। अनि यो फुलहरू पनि सबैको फुलेको देखाइ गएँ, बाटोहरू यता रमणीय दृश्य पनि देखाइ गएँ। मान्छेहरू थुप्रै आउँछन् यता घुम्नु। यतातिर अब यो यता हाम्रो दिदीबहिनीहरू काम गर्नुहुँदैछ, उनीहरू सबै यता काम गर्ने हो। अब यहाँ माथि बाटो बन्दैछ। अब प्रायः जसो मैले तपाईँलाई देखाएँ। म यो चाहिँ यो हाम्रो यो स्मृति पार्कमा चाहिँ के छ त्यहाँ चाहिँ चढाएर देखाउँछु तपाईँहरूलाई म, है त। यो स्मृति पार्कमा तपाईँहरूले खानेकुरा खाएर फोहोर फाल्नेमा कडा कारबाही गरिन्छ भनेर लेखिएको छ। यो स्मृति पार्क हो हाम्रो। र को त्यहाँ मूर्ति देखिराख्नु छ यहाँतिर तपाईँलाई म यो उकालो ठाउँ देखाउँछु। यसमा फोहोर न अहिले तपाईँलाई म माथि चढाएर देखाउँछु टोटल्ली। यो हाम्रो स्मृति पार्क हो। यो स्मृति पार्क चाहिँ खास गरेर जोडी आउने ठाउँ रहेछ। अब हामी जस्तो मान्छे बिजोडी हिँड्नुपर्ने हुन्छ एक्लै, खतम भयो। यस्तो ठाउँ रहेछ साथी हो यो स्मृति पार्क। यो लगानी पनि थुप्रै भयो होला अन्दाजमा। र हाम्रो यहाँबाट चाहिँ यस्तो देखिन्छ रहेछ हाम्रो यो ओसो पार्क। म तलै गएर खिच्छु, तपाईँलाई मैले देखाइलो। यो जस्तो माथिबाट चाहिँ स्मृति पार्कबाट र हाम्रो स्मृति पार्कमा रुङ्ने हाई हेलो गर्ने मूर्ति, don't mind, एउटा यो त जोक्स मात्रै, तर मूर्ति हाम्रो अगाडि छ, यो दुलोबाट देखिन्छ रहेछ। र स्मृति पार्क चाहिँ हाम्रो यस्तो देख्यो माथिबाट। र यहाँ हरियो भरियो छ। यो माथिको होटेलहरू चाहिँ होटेल नाङ्लो होटेल हो, नाङ्लो होटेलहरू। समटाइम म तपाईँलाई नाङ्लो होटेल पनि कुन ताल लगाएर म देखाउँछु। नाङ्लो होटेल स्मृति पार्कदेखि माथिको माथि डाँडाबाट यो खिचिएको रमणीय दृश्य हो यो। श्रम संस्कृति पार्क घमाइलो क्षेत्र। यो घमाइलो भने चाहिँ रमाइलो भने थाहा थियो, घमाइलो भने के हो, तर चाहिँ घमाइलो नै होला। अब कुनै तरिकाले घमाइलो लेखेको, घुमाउरो लेखेको हो कि घमाइलो, तर जे लेख्यो भने रमाइलो नै रहेछ यहाँ, रमाइलो घमाइलो क्षेत्र।
घाम लाग्ने ठाउँलाई।
ए हाम्रो एउटा दाइले भन्नुअनुसार त मलाई थाहा पाइनँ, घाम लाग्ने ठाउँ भएर चाहिँ घमाइलो भनेको हो कि भन्ने दाइको सुझाव छ। ठिकै होला हो, त्यो घाम लाग्ने ठाउँ भएर चाहिँ घमाइलो बनेको हो कि भन्ने मेरो पनि एउटा अन्दाज छ। दाइ नमस्कार।
नमस्ते।
तपाईँ पनि यहाँ पहिले त श्रमदान निकै गर्नुभएको रहेछ होइन? अनि अब श्रमदान गर्दाखेरि के एउटा मोटिभेट चाहिन्छ, के मोटिभेटले चाहिँ श्रमदान गर्न आउनुभयो त यहाँ?
यो हामी एक किसिमले भन्ने हो भने म चाहिँ 66 सालदेखि नै एउटा जनसरोकार मञ्च भन्ने थियो कृष्णनारायण पोलिटीको, उहाँसँग जोडिएर हामी धरानको चाहिँ विभिन्न विकृतिहरू, यहाँको भ्रष्टाचारहरू, यहाँको ढिलासुस्तीहरू अनि व्यक्ति एउटा पार्टी विशेषले कब्जा गरेका चिजहरूलाई चाहिँ हामी चाहिँ त्यसलाई उजागर गर्थ्यौँ। त्यही सिलसिलामा उहाँ पनि पछि जोडिनु भएको र उपचुनाव हुँदाखेरि चाहिँ जनसरोकार मञ्चले उहाँलाई ल्याएर उपचुनावमा जो तिलक राईले जित्नुभयो त्यतिखेर चाहिँ उहाँलाई उम्मेदवार उठाएको थियो।
तर उहाँलाई त एकपल्ट त उहिले हाम्रो यो राजावादी पार्टी के पो अरे, यो हाम्रो के भन्छ राजाका हजुर
हामी त्यो हजुर राष्ट्रिय प्रजातन्त्र पार्टी, राजावादी भन्नु अहिले राष्ट्रिय प्रजातन्त्र पार्टी, हजुर हजुर
हजुर, त्यसले पनि एकपल्ट त उठ भन्दै थियो नि होइन र?
उठ भनेको हो
तर चाहिँ उहाँले चाहिँ अब के भन्दाखेरि मनमा के आउँछ भन्दा हाम्रो मेरो ठाउँ म आफै बनाउँछु भनेर चाहिँ होइन स्वतन्त्रमा उठ्नुभयो।
म। हजुर
अनि पहिलोपल्ट त उहाँ उठ्नुभएकोमा हार्नुभयो होला सके होइन,
होइन, पहिलो त 423मा त आएको हो, पहिलो सुरुमा त्यति आएको हो।
पहिले चाहिँ सुरुमा चाहिँ।
यो पछि चाहिँ उहाँले अब जित्नुभयो अनि हामी उहाँसँगै अभियन्ताको रूपमा थियौँ कि त्यसले गर्दाखेरि पनि हामी श्रमदानमा चाहिँ जोडियौँ।
तर जे होस् हजुर त्यो, तर जे होस् तपाईँहरूले र उहाँले पनि धेरै सङ्घर्ष गर्नुभयो नि त यो ठाउँको लागि होइन।
त्यो गरेको
अब 400 मत आउँदा पनि के हुन्छ भन्दाखेरि त्यो 400 मत त के हुन्छ, एउटा उयो उखान्छ नि त 423 के भन्छ भने म त हिरो लडे पक, म गुन्डा होइन, अब म त हिरो, अब उड्छु नि त पक एकछिनमा देखाउँछु भन्ने जस्तै अर्कोपल्ट उड्दा चाहिँ उहाँले जित्नु भयो नि त
423मा। अब यो जित्नको चाहिँ मेन चाहिँ पार्टीले जनताप्रति गरेको गद्दारी हो, त्यही हो, अरूले होइन।
गद्दारी,
अब व्यक्ति तिनै हुन्, मत मात्र यता आयो कि त्यहाँ काङ्ग्रेसको मत पनि आयो, त्यहाँ एमालेको मत पनि आयो, त्यहाँ माओवादीको मत पनि आयो र कतिपय त्यो पार्टीलाई विद्रोह गरेर त्यो विद्रोही पार्टीलाई चाहिँ सबक सिकाउनको लागि दिएको मत हो कि यता।
त्यही मत पनि आयो। अनि त्यो पनि आयो। अनि कतिले के पनि भन्यो भन्दा यो मुलाहरूलाई त्यत्तिकै दिनुभन्दा यसले जितोस् कि नजितोस् होइन, ए हालिदिउँ त भोट भनेर पनि निकै हालेर जित्यो भन्नु पर्ला होइन।
हजुर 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 हो
अब किन पार्टीमा पनि यहाँ थुप्रै थिए हाम्रो, अब सबैलाई त्यो अब राजनीति क्षेत्रमा अब पसेपछि जम्मैजना एउटै हुनु होइन, खास चाहिँ हुनु चाहिँ।
हजुर
तर अब यहाँ हाम्रो लिम्बुवान पनि थियो, काङ्ग्रेस पनि थियो, एमाले पनि थियो, माओवादी पनि थियो होइन।
हजुर
अब सबैले हामीले गन्दै जाँदाखेरि सबैले यति पनि देख्यौँ। अनि हाम्रो के हुन्छ भन्दा सबैभन्दा ठुलो त काम हुन्छ।
काम हुन्छ।
काम भनेको धर्म भनेको कर्म, कर्म गर्ने बित्तिकै कर्म भनेको त काम, काम चाहिँ गर्नै पर्यो।
हजुर
कतिपय ठाउँमा हाम्रो हर्क साम्पाङज्यूलाई हामीले काम गरेको देख्यौँ।
हजुर
अब त्यो बेला चाहिँ उहाँ पावर थिएन, सक्नुहुन्न थियो, नगरपालिकामा देख्यौँ, ढुङ्गामुढाहरू गर्दै गरेको देख्यौँ, पत्रकार खोजेको देख्यौँ र धेरै क्षेत्रमा उहाँले काम गरेको पहिले सुरुमा जित्नुभन्दा अगाडि देखेको हुनाले र पानीको मेन विषय पानीको विषय हुनाले उहाँ चाहिँ जस पानीको विषयमा चाहिँ अगाडि जित्नु भयो नि त
मुद्दा चाहिँ उहाँको मेन पानीको मुद्दा थियो।
पानीको।
त्यो सँगसँगै अलावा थुप्रै मुद्दाहरू छन् जो चाहिँ उहाँको घोषणापत्र तपाईँहरूले अहिले पनि अध्ययन गर्नुभयो भने देख्नुहुन्छ। त्यो घोषणापत्र छ, त्यो चाहिँ अब मैले चाहिँ अहिले यहाँ बोकेको छैन, मसँग चाहिँ सुरक्षित छ।
हजुर।
म किन पनि घोषणापत्र सुरक्षित राख्छु भने उहाँको कार्यकाल कस्तो रह्यो त भनेर फेरि त्यो कार्यकाल पुरा भएपछि त्यो घोषणापत्र पल्टाएर चाहिँ हामी हेर्नुपर्ने हुन्छ र बिचबिचमा पनि त्यो घोषणापत्र हेर्नुपर्छ कि किनभने त्यसैको आधारले उहाँ अगाडि बढ्नुभएको छ कि छैन भनेर चाहिँ त्यहाँ सङ्केत चाहिँ त्यसबाट पाइन्छ।
अनि
अब त्यो छ
अब दाइ अब कुरा के छ भन्दाखेरि अब अहिले हाम्रो सरकार टुट्यो, सरकार टुट्यो, यो जुन यो झोले सरकार आउँदै टाल्दै आउँदै गएर टाल्छ होइन।
टुट्यो।
अब यो एमसिल जस्तो पनि होइन, सुप्रोग्लो जस्तो पनि होइन, यसो बिना सिमेन्टको बालु जस्तै होइन, आउँछ फ्यासै झर्छ जान्छ फेरि बनायो होइन, त्यसो गर्दै अगाडि आइरहेको हुन्छ।
हजुर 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 झर्छ झर्छ
यो यता यसो गर्दै जहिले पनि सरकार भइरहेको हुन्छ। तर के एउटा कुरा के छ भन्दा दाइ, हामीलाई हर्क साम्पाङज्यूले पानी त खुवाउँछु भन्नुभएको छ होइन, पक्का।
औ
यो बर्खा मासको पानीले जति गरे जस्तो हुँदैन, हिउँदोमा पानी अर्कै हुन्छ, पानी नै हुँदैन।
हुँदैन, हिउँदोमा पानी नै हुँदैन।
अब यहाँ चाहिँ के हुन्छ भने सबैभन्दा ठुलो कुरा भनेको चाहिँ हामीले कसैले यसो अब उनीहरूले मनले आफ्नो मान्छे अब आफन्तहरू होइन, अब कसैको नाममा पैसा हामीले यता डोनेट गर्छन् होइन, लगाइदिन्छन्।
हजुर
तर त्यो डोनेट पैसाले त हामीले धरानवासीले त पानी खान पुग्दैन होइन।
पुग्दैन पुग्दैन
श्रमदान गरेर पनि हामीले कोकाबाट पानी आयो, त्यसले पनि हामीलाई पुग्दैन।
पुग्दैन पुग्दैन।
यहाँ के छ भन्दाखेरि हामीले कोसीबाट ल्याउने पानी भनेको थियो, अनि हिजो अस्ति फेरि त्यसपछि यहाँ हाम्रो माथि अब मूलघाटबाट पनि पानी ल्याउने भन्यो। तर दाइ अब पानी त चाहिन्छ पक्का होइन, सत्य कुरा हो।
हजुर
अनि कोसीबाट पानी ल्याउने भनेको छ, अनि बजेट त हाम्रो त सानो चाहिँदैन, यो ठुलो बजेट चाहिन्छ। अब यो बजेटमा पार्नु लागि चाहिँ नेताको पछाडि लाग्नै पर्ने भन्ने सबैको धारणा छ होइन। त्यति नगरी पनि हामीले बजेट पाउन सक्दैनौँ। यो बजेट सानो होइन, यो करोड होइन, यो अरब खरबको बजेट हो।
यो हतपति एउटा नगरपालिका उपनगरपालिकामा यो पाउनु अलिक गाह्रै छ, केन्द्रबाट आउने बजेट गाह्रै छ। तपाईँको यो बजेटको बारेमा चाहिँ के भन्नुहुन्छ तपाईँ?
यो चाहिँ यस्तो हो, उहाँहरूले सरकारको दायित्व नागरिकलाई पानी त जसरी पनि ल्याउनु पर्छ है। अब यो पानी यहाँ धरान काकाकुल छ हिउँदमा, यो कुरो उहाँहरूले पनि बुझ्नुभएको छ। यहाँ को छ मेयर अथवा कसले जित्यो भन्नेसँग मतलब होइन कि धरानवासीलाई पानी खुवाउनुको लागि यो केन्द्रले बजेट चाहिँ अब यसपालि अब पनि छुट्याएको छ भन्ने मैले सुनेको छु। कम होला तर निकट भविष्यमा अब यो चाहिँ गुरु योजनाको रूपमा जाला, अब 2 वर्ष 3 वर्ष होइन। त्यसले गर्दा पैसा त केन्द्रले दिनै पर्छ र आउँछ। नभए इनकेस स्वतन्त्र मेयर भयो, अब पैसा यहाँ के अरे कति दिन्न भन्ने कुरो कहानी हुँदैन। पुरै जनता जागिसकेपछि अब सबै जनता उठ्नुपर्छ, किन पानी त सबैलाई चाहिने हो नि। अनि त्यो चाहिँ सरकारको दायित्वभित्र पर्छ। खानेपानी व्यक्तिगत तवरले हाम्रो धरानवासीलाई हामी पुरा गर्न सक्दैनौँ र श्रमदानले र यो आएको डोनेटले पनि हुँदैन। अब यसलाई केन्द्रीय बजेट चाहिन्छ।
हुँदैन।
केन्द्रीय बजेट चाहिँ जसरी पनि आउनुपर्छ।
अब यो चाहिँ के छ भन्दाखेरि अब जोसुकै मेयर अथवा नेता आए पनि एउटा धर्मको लागि भए पनि अथवा एउटा जनता बचाउनु लागि भए पनि अथवा एउटा क्षेत्र बनाउनु लागि भए पनि जहाँ काकाकुल छ त्यो ठाउँमा सरकारले हेर्नै पर्ने हुन्छ।
हजुर हजुर,
यही होइन कुरा, यही हो।
पर्छ, एकदम
अब यसमा सोर्स फोर्स केही नलागे पनि माथि बस्ने मान्छेले, केन्द्रमा बस्ने मान्छेले यसको लागि चाहिँ जनतालाई खुवाउनु पर्छ भन्ने चाहिँ उनीहरूको मनमा हुनु पर्यो, अनि मात्रै जनताले पत्याए, होइन त?
हुनुपर्छ। त्यो त पत्यायो पत्यायो।
होइन भने पत्याइँदैन। अब यसो देख्यो, ए मुला यो सधैँ देखेको त हो नि, आउँदा सलाम ठोक्ने हो, बाटो छोड्नु आउँछ, त्यहाँदेखि त के र भन्नु चाहिँ हामीले भन्नु परोस्। ए जे गरे पनि कमसेकममा एउटा हाम्रो काकाकुल एरियालाई पानी त खुवायो होइन, जनता त कमसेकम बचायो भन्ने चाहिँ नेताहरूको अलिकति मनमा चाहिँ पसोस्, त्यो होइन दाइ?
हजुर, पर्छ होइन। अब यो चाहिँ नि राज्यकै दायित्वभित्र पर्छ कि तपाईँले चाहिँ पानी भयो, बत्ती भयो, शिक्षा भयो, स्वास्थ्य भयो, यो चाहिँ राज्यको मूल दायित्वभित्र पर्ने हुनाले राज्य यसमा पन्सिन मिल्दैन। कसले जित्यो, कसले जितेको छ, कसको सरकार बन्छ, स्थानीय लेभलमा कसले कब्जा गर्यो भन्नेसँग मतलब छैन। यहाँको इच्छा, यहाँको चाहिँ आवश्यकतालाई परिपूर्ति गर्नको लागि केन्द्र र प्रदेश, स्थानीय लेभल, केन्द्र प्रदेश, यी सबैबाट चाहिँ सहयोग हुनुपर्छ। यसमा पछाडि हट्न पाउँदैन।
पक्कै पनि दाइ, मलाई पनि त्यस्तै लाग्छ होइन, यो पछि हट्नु हुँदैन। ल दाइ, अब यति सानो इन्टरभ्यू दिनुभयो, धन्यवाद है।
हजुर
अब तपाईँ हेर्नु आउनुभएको, तपाईँले यहाँ अब गर्नु जालीहरू के कसो ग्यापिङहरू भतेको छ कि हेर्नु भएर हेर्नु लागि आउनुभएको छ, धन्यवाद। त्यो तपाईँहरूको के हुन्छ भन्दाखेरि आफ्नो गाउँ आफ्नो सहर आफै बनाऊ भन्ने हुन्छ, यसमा हामीले हेर्नै पर्ने हुन्छ।
हजुर
ल दाइ धन्यवाद है, हुन्छ त, हस् त।
हजुर, ल ल, धन्यवाद।
अब यहाँ केही बन्दै रहेछ, यो मेरो विचारमा अलिक पछि गएर होटल बन्ने हो कि अथवा विश्राम एरिया बन्ने हो कि, बन्नु चाहिँ बन्दै रहेछ। अघि मैले यो 10 रुपियाँको रसिद पर्छ छ, यो चाहिँ प्रवेश शुल्क रसिद लिएको छ। यो हामीले सबैलाई काट्नुपर्ने हुन्छ, यसमा तपाईँले काट्नु होला। अब 10 रुपियाँ पर्छ, धेरै ठुलो रकम होइन, यो त नगरपालिकाको लागि गरिएको हो। पिसाब फेर्नेदेखि तल्लोपट्टि हर्क साम्पाङ पार्कमा यदि भोक लाग्यो भने तपाईँहरूलाई घुम्नुभयो, यताउति हेर्नुभयो, फोटो खिच्ने पछि यदि भोक लागेछ भने यही ठाउँमा आएर सबै थोक पाइन्छ। यहाँ पेय पदार्थदेखि लिएर जम्मै थोक पाइन्छ, सिकुटी पोलेको के के जम्मै पाइन्छ। देख्नुभयो तपाईँहरूले, यहाँ मैले देखाइदिएँ फोटो, जम्मै पाइन्छ। यहीँ आएर खाजा नास्ता गर्ने भए यता आएर खाजा नास्ता गर्नु होला। यहाँ सुपथ मूल्यमा पाइन्छ भन्छ, तर कति मूल्यमा पाइन्छ भने खाएपछि मात्रै थाहा हुन्छ। यता आउनु होला, यहाँ उयो पुलदेखि तल्लोपट्टि खाजा खाने ठाउँ यहाँ छ। यहाँ चाहिँ साथी हो, यो पार्कमा जताभावी पिसाब फेर्न पाइँदैन, तर पिसाब फेर्नु लागि चाहिँ यो यता रुखको छेउमा तल हाम्रो यो पार्कको छेउमा आउनुपर्छ। पिसाब गर्नको लागि 5 रुपियाँ,
दिशा गर्नुको लागि 10 रुपियाँ।
दिशा गर्नलाई 10 रुपियाँ। यसलाई चाहिँ भाइ कति तिर्नुपर्छ कर भाइहरूले?
हामी यो कर त होइन कि यो बिल अनुसार बुझेको जतिवटा बिल सकेको भने त्यतिवटा दिनुपर्छ।
लगभग अब यो चाहिँ कस्तो हो भन्दाखेरि एक हिसाबले राम्रो पनि हो, एक हिसाबले नराम्रो पनि हो, किन भन्दाखेरि जताभावी मुत्नु पाइँदैन, हग्नु पाइँदैन।
सरसफाइ
हग्नु लागि यहाँ आउनु तर पैसा तिर्नु होइन, सरसफाइ पनि हुन्छ।
सरसफाइ पनि हुन्छ टोइलेट
एक हिसाबले हो भने राम्रो पनि हो, एक हिसाबले हो नराम्रो पनि हो।
राम्रो हो।
अब कोहीसँग पैसा छैन भने
पैसा छैन भने म जान दिन्छु, गर्न मिल्छ हो।
ए जान दिने, ए ल त्यसो भए लु ठिकै छ। अब पैसा हुनेलाई चाहिँ यहाँ आएर पिसाब गर्नु होला, 5 रुपियाँ जिन्दाबाद होइन। ल के ठाउँको लागि खानेपानी ट्याङ्की, यो बर्खामा फुल छ, यो हिउँदोमा त फुल हुँदैन। ल साथी हो, लु पानी हेर्नुहोस्, यो हिउँदोमा हुँदैन, बर्खामा पानी टन्नै छ। अनि हाम्रो पानी माथि पाइपहरू त्यहाँबाट पानी ल्याएको छ, बर्खामा यत्रो पानी छ। यही पानी हिउँदोमा भए क्या मिठो हुन्थ्यो है, क्या राम्रो हुन्थ्यो। यी यस्तो छ। अनि हाम्रो यो यसरी पानी उम्रिन्छ बर्खामा। तपाईँले देख्नु होला पानी कहाँबाट उम्रिन्छ, यी यसरी ढुङ्गाबाट उम्रिन्छ पानी, लत्तत्त आउँदैछ। यी तपाईँले देखाउँछु, यी पानी यसरी उम्रिएको छ पानी हाम्रो। अब पानी उम्रेको छ होइन। पानी तपाईँलाई देखाएँ, वाचिङ गरिदिनु भयो, हेरिदिनु भयो, धन्यवाद। लाइक सब्सक्राइब पनि गर्नु होला ताकि यस्तो भिडियो म लिएर आउँ। कमेन्ट पनि गर्नुहोस्, यस्तो रहेछ उस्तो रहेछ, यो पुगेन भनेर कमेन्ट गर्नुहोस्, म भिडियो बनाउने छु भन्दै अब यो झर्ना देखाएर, त यो देखाएर टुङ्गिन्छु। नमस्कार, सेवारो।